Birthday to you, happy birthday to you, happy birthday to you, happy birthday mommy.
पहिला पहिला चाहिँ कति कराउँथ्यो नि त, ए ल जे गर्दा पनि भ्लग, जे गर्दा पनि भ्लग भन्थ्यो। अनि अहिले चाहिँ यस्तो हुँदा चाहिँ मान्छेलाई
के कुरा भयो भने मम्मीको याद आउँछ, चाडपर्व भयो भने मम्मीको याद आउँछ होइन, अनि जे गर्दा पनि मम्मीको याद आउँछ। हेलो, अरे कस्तो अनुहार देखेको। हेलो गाइज, गुड मर्निङ अनि सेवारो सेवा नमस्ते सबै मेरो युट्युब फ्यामिलीलाई अनि साथीहरूलाई होइन। गाइज आज मैले मुख मात्रै धोएर केही पनि लगाएको छुइनँ, यता जब अलिक उज्यालो आउँछ कि होइन, कस्तो अँधेरो क्या मेरो रुममा त। अनि गाइज आज यति खुसी छु म होइन, यति खुसी छु। आज मेरो मम्मीको जन्मदिन हो होइन, आज भन्दा पनि उता नेपालमा चाहिँ भोलि, अनि आज चाहिँ प्रिपेयर गरिरहेको छु म होइन। मैले अस्तिदेखि सोचिरहेको थिएँ मम्मीलाई, जहिले पनि मम्मीलाई सरप्राइज के के दिइराखिन्छ नि त नेपाल हुँदा। अनि मम्मीको बर्थडे आउँदैछ भनेर थाहा भएर मैले सुरुमा आएको पैसा नथापी के अरे नचलाई नचलाई सुरु सेलरी मैले राखिरहेको थिएँ होइन। अब सेभ गर्छ है फर्स्ट कमाइ यो गर्दै गर, मैले चाहिँ सोचिरहेको थिएँ मम्मीलाई पठाइदिनु पर्यो अलिकति खर्च, थोरै, धेरै त छैन, कस्तो अनुहार भएको कालो न कालो। अनि अलिअलि अलिकति पैसा मम्मीलाई अनि अलिकति आमालाई दिनु पऱ्यो भनेर सोचिरहेको थिएँ होइन। अनि मेरो बुढोले पैसा सबै मैले सेलरी थाप्ने बित्तिकै मैले हेरेको पनि छुइनँ कति आएको छ, कस्तो कति आएको छ। मैले यति आयो उति आयो भनिन्छ नि होइन, मैले हिसाब पनि गरेको छैन, त्यतिकै पैसा राखिरहेको थिएँ चिठी खामा। मेरो बुढालाई हातमा दिएको थिएँ, मेरो बुढाले यहाँ कहाँ लुकाइदिनु भएको छ, टिप्स आउँछ मेरो बुढालाई दिन्छु होइन, सेलरी आउँछ मेरो बुढालाई। अनि यहाँ राखिदिनु भएछ दराजमा होइन, दराजमा राखिदिनु भएछ होइन। ए गाइस, मम्मी धेरै मिस गरिरहेको छु तपाईँलाई, कति धेरै मिस हुन्छ क्या। अब सबैलाई त्यही नै होला होइन, धेरै टाढा आएको छौँ होइन, अब माइती घर मिस भइहाल्छ नि। अझ मेरो मम्मीको त मम्मीलाई त म यति धेरै मिस गर्छु नि हरेक कुरो क्या। अब एउटा साथी जस्तो पनि थियो मेरो मम्मी त होइन, कुरा सेयर गर्ने, हरेक कुरा पीडा दुःख सुख सबै सेयर गर्ने थियो नि त। त्यही भएर पनि होला म एकदम अझै पनि म घरको याद आउँछ, म छक्क पर्छु। आएको 3 महिना भइसक्यो गाइज, मेरो बुढाले भन्छ भने 3 महिना भइसक्यो बुढी तिमी मुभ हुन के अरे मुभ अन हुन भन्नुहुन्छ ल। कसरी मुभ अन हुनु? मम्मीको बर्थडे आउँछ मम्मीकै याद आउँछ, दसैँ ए के अरे चाडपर्व आउँछ असार 15 आउँछ मम्मीकै याद आउँछ, जे गरौँ मम्मीकै याद आउँछ। अनि त्यही भएर धेरै मिस गरिरहेको छु मम्मी। अनि यहीँबाट happy birthday mummy, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday mummy. तपाईँले चिताएको सबै पुगोस्। बालकपन कसरी कटाउनु भयो थाहा छ नि त मलाई, अब सब देखेको त छैन होइन। मम्मीले भन्नुभएको छ यस्तो यस्तो थियो, यस्तो यस्तो दुःख गऱ्यौँ, यस्तो यस्तो गऱ्यौँ भन्नुभएको छ। बालकपन जसरी कटाउनु भयो होइन, अब बुढेसकाल चाहिँ एकदम मजाले मम्मीको बितोस् जस्तो लाग्छ होइन। केही कमी कमजोरी नहोस् होइन, खानु मन लागेको लाउनु मन लागेको हुन्छ नि, सबै पुरा गर्दै पनि छु, गर्दै हुन्छ। दादाहरूले पनि भाउजूहरूले पनि आफ्नै आमा सासू जस्तो गर्नुहुन्न, आमा जस्तो गर्नुहुन्छ। त्यसमा नि म ढुक्क छु क्या, कति ढुक्क छु भने नि। अनि मैले है म सेलरी यति साह्रो त्यसो भन्दिनँ होइन, तर सुरुमा मैले थापेको पैसा मैले यतिकै राखिरहेको थिएँ होइन, यतिकै राखिरहेको थिएँ। कस्तो खुसी लाग्छ क्या। Thank you so much Pratima sis, किनभने नि मैले सुरुमै नेपाली स्टुडियोमा जब गर्नु पाएँ। मैले सोचेको थिइनँ कि म नेपालीको दोकानमा काम गर्छु, यो काम गर्छु भनेर सोचेको थिइनँ होइन। कस्तो खुसी लाग्छ क्या। म जबमा त्यति एक्टिभ पनि थिइनँ होला सायद, म जब गर्नुको लागि चाहिँ मसँग त्यति क्षमता थिएन होला, तर पनि तपाईँले जब दिनुभयो होइन, ममा विश्वास गर्नुभयो, अनि कति खुसी लाग्छ। अनि सेलरी पनि यतिकै राखिदिनु भएको रहेछ मेरो बुढोले होइन। ए अनि यो पैसा चाहिँ म मम्मीलाई अलिकति पठाइदिन्छु। यसो मैले मम्मीलाई बर्थडे खर्च पठाइदिन्छु पनि भनेको छुइनँ, केक किनिदिन्छु भनेको छुइनँ। अनि अलिकति मम्मीलाई पैसा ए भाउजूलाई म पठाइदिन्छु, अनि भाउजूले सरप्राइज दिनुहुन्छ होला होइन, कतिको खुसी हुनुहुन्छ होइन। अब सामानहरू त के के किनिदिइराखिन्छ, पैसा दियो भने खानु मन लागेको, कहिले एप्पल खानु मन लाग्ला, कहिले मकै पोलेको खानु मन लाग्ला, कहिले मासु खानु मन लाग्ला होइन। अनि किन्दै खानु है मम्मी, तपाईँले खानु मन लागेको कुराहरू सबै खानु होइन, किनभने आमाले पनि कति माया गर्नुहुन्छ यहाँ होइन। मेरो बुढा नजन्मेको भए म अहिले यहाँ आइपुग्दिनँ पनि थियो होला, यसरी पैसा पनि कमाउँदिनँ थिएँ होला होइन। त्यही भएर पनि आमा अनि मम्मीलाई चाहिँ बराबर गर्नु मन लाग्छ क्या। आमाले पनि धेरै दुःख गर्नुभएको छ नि त, धेरै सङ्घर्ष गर्नुभएको छ। अब अनि आफ्नो आफ्नै दुःख हुन्छ होइन। अनि भयो भने अलिअलि नानालाई पनि धेरै माया लाग्छ क्या, नानाहरूको पनि धेरै माया लाग्छ। किनभने अब मेरो दिदी छैन, अनि मेरो दिदी छैन र दिदीहरू जस्तो गरेर आमाहरू जस्तो गरेर कति कुरा खानाहरू पकाएर दिइरहेको हुन्छ, यो खाऊ त्यो गर यस्तो गर काम सिक, कति कुरा गरेर सहयोग गरिराख्नुहुन्छ नि त। अनि त्यसको लागि पनि thank you Nana, thank you आमा। अनि मम्मीलाई त thank you भन्ने बारम्बार म नेपालमा भनिराख्थेँ मम्मीलाई त thank you mummy सबै कुराको लागि भनेर। अनि फेरि happy birthday mummy, miss you, धेरै सम्झिरहेको छु होइन। मैले हरेक कुरा मम्मीलाई सम्झिन्छु क्या, यहाँ आमाहरूले नानाहरूले यति धेरै माया गर्नुहुन्छ, तर पनि मम्मीलाई म कति धेरै सम्झिन्छु हौ। कस्तो म यत्रो 3 महिना भयो होइन, मान्छेहरूलाई घरमा भनेको जस्तो भएन, या दुःख पाउँदा मम्मीलाई सम्झिन्छ भन्छ होइन, तर त्यस्तो होइन है। आमाले नानाले कति धेरै माया गरिराख्नुहुन्छ, कान्छी सबैले होइन, तर पनि म कति धेरै मम्मीलाई मिस गर्छु क्या। केही कुरा भयो भने मम्मीको याद आउँछ, चाडपर्व भयो भने मम्मीको याद आउँछ होइन। अनि यस्तै हो, किनभने अब घरमा अब हुन त अहिले त बुढी मान्छे भइसक्यो, तर सानो यस्तो बालखा सानो बालखा जस्तो गरेर अब हुर्किएको नि त घरमा पनि कहिले ठुलो हुनु दिनु भएन होइन। मम्मी बुबाहरूले भाउजूहरूले जहिले बच्चा जस्तै गरेर यो खा त्यो लगा यो गर त्यो गर भनेर अब त्यो फुलफुलेको, अनि त्यही भएर पनि होला अब हरेक कुरा याद आउँछ क्या। तर त्यस्तो गरेर हुँदैन, अलिक म्याच्योर पनि हुनुपर्छ होइन, अनि आफूलाई स्ट्रङ पनि पार्नुपर्छ होइन, भन्छु म चाहिँ है गाइज। ल मम्मीको भिडियो उता भाउजूलाई मैले बनाउनु लागेको थिएँ होइन, बनाइदिनु भयो कि भएन होइन, भयो भने चाहिँ म तपाईँहरूको लागि हालिदिन्छु। अनि गाइज लाइक गर्नुहोला, अनि कमेन्ट गर्नुहोला, अनि नयाँ साथी छ भने चाहिँ welcome, अनि मन पऱ्यो भने सेयर पनि गरिदिनु न, अरू साथीहरूले भिडियो हेर्नुहोस् न है, मेरो भिडियो हेर्ने बानी पनि हुन्छ नि त होइन एक दुईजनालाई। ल भन्दै अब म आमालाई दिन्छु। गाइज
हेलो
हेलो, अब म चाहिँ कहाँ जाँदैछु भने होइन कान्छी होइन हौ, अहिले एकछिन स्टप, अहिले त्यो अहिले आमाको र नानाहरूको बर्थडे गर्नु जाँदैछु म।
हामी हजुर
अनि के आउन मम्मी आमा र नानाहरूलाई यहाँ आउन सरप्राइज दिनुपर्छ।
आज बर्थडे हो र?
नानाहरूको बर्थडे हो, छिटो आऊ।
कसले भन्नुभयो आज बर्थडे?
आज बर्थडे भयो कसले भन्नु भन्दैछ
आज बर्थडे हो नानाहरूको?
जनवरी 1 गाइस आज चाहिँ होइन खासमा चाहिँ मैले अघि भनेँ नि तपाईँलाई होइन, त्यस्तो उयो त होइन र पनि अब खासमा मम्मी अर्को चाहिँ बर्थडे हो क्या। अनि मैले फर्स्ट यो कमाइ म अलिकति नचलाइराखेको थिएँ नि त, अनि मम्मीलाई पठाइदिएको थिएँ। अनि त्यसको सट्टा अलिअलि आमा र नानालाई छ क्या यहाँ, त्यही भएर ह्याप्पी बर्थडे भन्नुपर्छ क्या, बुझ्यौ? अब बर्थडे गिफ्ट जस्तो भयो नि त। ल गाइस अब हामी जाँदैछौँ, आमाहरू चाहिँ यहाँ हेर्नु है के हो। नाना यहाँ आउनु छिटो, एउटा सरप्राइज छ, यहाँ आउन। अब कहाँ एकछिन अहिले पापा काम गर्दैछ, अहिले फेरि काम गरेको बेला चलाउनु थियो। एकछिन है नाना यहाँ आउन छिटो न, यहाँ आउन, आमा पनि आउनु है।
होइन बोलाएर आमा पनि
आमा पनि आउनु है भन्दा त सिरियस भएर आउनु।
भाइ पनि आयो। भाइ उयो भाइको डाँडा भाइ भाइ
ल ल ल छिटो छिटो
यहाँ नानी, यहाँ हात त छोरा त त्यो छोरा ताली बजाउनु पर्छ, छिटो न।
भाइ पनि आयो क्यान्डी आयो है क्यान्डी लगाइसकेछ।
ल
अब आमा एकछिन आँखा चिम्लिनु, आँखा चिम्लिनु त, आँखा चिम्लिनु छिटो, यहाँ आँखा चिम्लिनु, चिम्लिनु।
बिजी छ बिजी।
सरप्राइज अरे सरप्राइज।
तिनैजना, तिनैजना। आँखा चिम्लिनु, आफ्नै आँखा,
यसरी हातले छोप्नु कि
मजाले छोपेँ। आज तपाईँहरू पापा आज आमाहरूको बर्थडे हो।
लु ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
गरिसकेको।
यो मैले आज आमाहरूको बर्थडे गरिदिएको छु, यो मेरो पहिलो कमाइको।
गर्दैन हामीलाई गर्दैन
तपाईँहरूको बर्थडे आज।
गर्दैन।
मेरो पहिलो कमाइ हो, अलिकति 3 दिनको पाएको थियो नि,
राख्नु न, राख्नु।
जाने यस्तै
लु
ह्याप्पी बर्थडे पापा, आमाहरूको बर्थडे आज।
भइरहन्छ त्यही दक्षिणा हामीले दिएको।
लु
आज आमाहरूको चाहिँ बर्थडे मनाएको, आमाहरूको बर्थडे जहिले जनवरी 1 1 भन्थ्यो, अनि त्यही भएर धेर छैन नि, फेरि थोरै छ खानेकुरा खानु भनेर।
के हो?
उता कि मम्मीलाई दिएको अरे, अनि बुवालाई पनि भनेको अरे छोरा पार्टीको बेग्लै बर्थडेमा हो।
छोराले गर्दा नि पापा बर्थडे त गोजी छैन।
ल जाउँ अब हामी जाने होइन।
हाई हेलो सेवा सेवाहरू सबैजनामा। आज म बहिनीको साटो म भ्लग बनाउँदैछु। मलाई दायाँ बायाँ कुरा के गराउँदै, यो मेरो फर्स्ट भिडियो हो। त्यही पनि अब बहिनीले अब एज अ मेमोरी आज स्पेसल डे हाम्रो, किनभने आज मम्मीको जन्मदिन। अनि आज बिहानको कति बजिसक्यो, आज म छिटो उठेको 7:30 कि कति भइसक्यो। अनि त्यसपछि मम्मीलाई अहिलेसम्म विस गरेको छैन, मम्मीलाई केही भनेको छैन, वास्ता गरेको छैन हिजोदेखि। अनि अघि म नुहाउँदाखेरि, बाथरुममा नुहाउँदाखेरि चाहिँ मेरो बर्थडे अरे, म बर्थडे अरे हौ, नातिनीहरूले यहाँ मेरो दिमाग खाइसक्यो, एउटा चक्लेट भए पनि बाँड्नु पऱ्यो के के भन्दै हुन्छ। मैले वास्ता गरेको छुइनँ, मैले इग्नोर गरिरहेको छु मम्मीलाई। अब उसलाई पनि कति, मम्मीलाई पनि कति अब छोरी छैन, अरू बेला छोरीले चुतुरबुतुर चुतुरबुतुर गर्थ्यो। अनि मम्मीलाई अब त के अरे खुसी हुन्थ्यो। अहिले चाहिँ अब मम्मीलाई पनि मनमा कता कता के के भएको होला, मैले पनि उयस गरेको छुइनँ, अब एकचोटि गर्ने भनेर। अनि मम्मीलाई मेरो तर्फबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना मम्मी, सबै कुराको लागि साथ सपोर्ट माया त छँदैछ, केयरको लागि। अनि जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ खुसी देख्नु पाऊँ, खुसी राख्नु पाऊँ भन्दै मम्मीलाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि यस्तो बेलामा होइन, पहिला पहिला चाहिँ कति कराउँथ्यो नि त, ए ल जे गर्दा पनि भ्लग, जे गर्दा पनि भ्लग भन्दै भन्थ्यो। अनि अहिले चाहिँ यस्तो हुँदो रहेछ मान्छेलाई एउटा मेमोरी, एउटा के कसो होइन, सानो सानो कुराहरू सेलिब्रेट, मान्छे त कता कोही कता पुग्छ। अब मेरै बहिनी अब अस्ति म यहाँ चुदुरपुदुर गर्दै थियो, अब अहिले हामीभन्दा कति टाढा गई, धेरै कुराहरूमा मिस हुन्छ बहिनी पनि। अनि सबैजना परिवारै मिस हुन्छ, आफ्नो परिवार भन्नु, यता परिवार भन्नु, उता परिवार भन्नु। अनि तर यस्तो सेलिब्रेट गर्दाखेरि एउटा एउटा भिडियो भ्लगहरू चाहिँ बनाइ नै राख्नु पर्छ एज अ मेमोरीको लागि। अनि भन्दै मम्मीलाई आज मम्मीलाई सानो सेलिब्रेसन पनि गर्ने, तर मम्मीलाई केही भनेको छैन। हिजो सामानहरू सबै ल्याइसकेको छ, अनि केक पनि मम्मीको लागि अर्डर दिइसकेको छ क्युटवाला। अनि भरे त्यो त भ्लगमा देखि नै हाल्नुहुन्छ, म बनाउँछु। अब मम्मीलाई अब विस गर्नु जाउँ त ल, म केही भनेको छैन। आज मम्मीको चाहिँ जन्मदिन होइन, मम्मीलाई अब सानो सेलिब्रेसन गर्न आँटेको केक सेक, तर मम्मी नै बिरामी हुँदो रहेछ होइन मम्मी?
खोइ किन बिहान बिहान सुत्दाको ज्वरो आइरहेको थियो।
बर्थडे गले बिरामी पो हुनुहुँदो रहेछ त अनि। अरे मम्मी
सबैको याद आएको छ आज मेरो बर्थडेको दिन।
सबैको आएको छ, छोराछोरीले फेरि जहिले तहिले रुँगेर पनि नहुने मम्मी होइन, जाने पर्यो, कमाउने पर्यो,
त्यही त,
कहिले पनि यसरी मिल्छ त, नभए बार मिल्दैन, कहिले के मिल्दैन।
गर्ने पर्यो। मम्मीको मिलो त यस्तो
बार मिलेन नि हौ, मङ्गलबार नि मेरो।
ए बार चाहिँ के बार? ए
ए
अलिकति मिस्टेक भएछ।
आज पनि एकादशी भन्ने मात्रै रहेछ।
आज केक सेक काट्ने, केक सेकहरू यसमा ल्याउने, अब यहाँ डेकोरेसन गरिसकेर मम्मी सानोसिनिक हुँदै गर्नु ल मम्मी, बिसन्चो भए पनि ल मम्मी ल।
ल ल ल ल।
मम्मीसँग धेरै कुरा पनि गर्नु, फेरि छोरी सम्झेर याद आयो, छोरा सम्झेर याद आयो भनेर आँसु झार्नु खोज्दै हुनुहुन्थ्यो। अनि धेरै क्वेसन सोधिनँ मम्मीलाई, त्यही इमोसनल होला जस्तो भइरहेको थियो, बिरामी पनि अलिअलि। अनि आज बर्थडेको दिन फेरि छोराछोरीको याद बिहोस हुन्छ होला मम्मी जस्तो लागेर मैले धेरै मम्मीलाई क्वेसन सोधेँ। अँ हो त, तर मम्मीलाई मैले मम्मी बिसन्चो भए पनि यसो उतो गर्नु, केक काट्नुपर्छ ल भनेको खुसी हुनुभएको छ, बुवा पनि खुसी हुनुभयो, ए हो र भन्दै हुनुहुन्थ्यो।
Hello guys, good morning. अनि ला गुड मर्निङ है गुड मर्निङ भनेको है गाइज। आज चाहिँ मेरो मम्मीको बर्थडे हो अनि मैले अघि पनि अलिकति क्लिप बनाएको छु होइन। अनि अब यहाँको उताको 12 बजे कल गरौँ भने होइन,
एकछिन न, म यहाँ निस्किरहेको छु त, मलाई ननिकाल न।
ए म खुट्टा चाहिँ निकाल्छु नि त।
खुट्टा ननिकाल उता न।
अनि के अरे अब उताको 12 बजे गऱ्यो भने त यहाँको त कति, यहाँको त दिउँसो हुन्छ नि त होइन, त्यो सम्भव भएन। त्यही भएर चाहिँ अहिले मम्मीलाई बर्थडे विस गर्न आँटेको होइन, सरप्राइज पनि दिन आँटेको। सरप्राइज चाहिँ कस्तो हुन्छ थाहा छैन होइन, मैले भाउजूलाई भिडियो बनाउनु भनेको छु नि त। अनि अब मम्मीलाई विस गर्न आँटेको, मम्मीलाई थाहा छ छैन आफ्नो बर्थडे कि पार्टी मनाइसक्यो कि। उता त कति बजे बुढा, यहाँ 11 बज्नु आँट्यो भनेपछि त उता त 9 बज्यो भनेपछि त ए बर्थडे विस भइसक्यो होला।
उता कति बज्यो? 9 बज्यो।
गरौँ ल बुढो कल। अन्त सुन्नु न, भाउजूकोमा गर्नु कि के गर्नु? मम्मीलाई गर्नु होला, तिलकुमारीलाई। के गर्दैछु भिडियो गरेको यस्तो आज कुटेर खान्छ कि, यस्तरी भिडियो गरे गरे होइन पुरा तन्किँदै यस्तो यस्तो गर्दै मलाई ध्यान भङ्ग गर्नु खोजेछ कि। हेलो मम्मी खै? हेलो आमो, यहाँ देखाउनु त भव्य तयारी पो हुँदो रहेछ त हौ। अनि आमो, ओ सुटी भिडियो बनाएको? अँ बनाउन प्लिज अलिअलि, कस्तो कति मिस हुन्छ। अनि यस्तो फुलहरू यस्तो बर्थडेको लागि पुरा है, मम्मीको बर्थडे मनाइदिन आँटेको छ केक। सामनेमाले भिडियो बनाउँदैन? म त्यहाँ टुपुक्क पुग्नु जस्तो भयो त सुटी, म टुपुक्क यहाँ बस्नु जस्तो भइसक्यो त चेयरमा। टुपुक्क टुपुक्क नभन्नु म आउँदा आउँछु आउँदा आउँछु भन्दा नि पाउँदिनँ। नौदे हुन्छ? म एकछिनमा कल गर्छु नि त ल। केक अर्डर गरेको भाउजू? केक अर्डर गरेको? ए ल, फोटो राम्रो खिच्नु अनि भिडियो पनि गर्नु, सानो सानो क्लिप पारेर म भ्लगमा हाल्छु। Happy birthday mummy, happy birthday to you. अनि तपाईँ के अरे?
लुगा लाउनु आँटेको
गुड गुड। आमामा के भन्नु र मेरो मम्मीलाई चाहिँ फेरि अनि सधैँ हेल्दी हुनु, अनि मासु भात धेरै धेरै खानु होइन, अनि योभन्दा धेरै नमटाउनु, मोटाइसकेको जस्तो देख्छु ज्यान त।
अहिले हिजो आज अलिक घटेको छु।
ए हो ल। अनि आमामा आज त बर्थडे मनाउन आँटेको, थाहा थियो तपाईँको आज जन्मदिन भनेर?
थाहा थिएन नि मलाई, अचानक पो सामलीमा उठाउन आएको, ए बर्थडे भन्दै बजु भन्दै आएको थियो।
ए हो,
के भन्छ यो, अनि तपाईँको आज जन्मदिन होइन त? अनि कस्तो खालको सुती पो राख्नु हुँदो रहेछ भन्दै आएको थिएँ।
अयो खै जहिले विस गर्दैन त हौ।
सेवा र मम्मी ए जन्मदिनको शुभकामना, धेरै धेरै शुभकामना।
हस् नानी, thank you.
सबै सन्चै हुन्छ नि घर?
फेरि सेम टु you नभन्नु है मम्मी। मम्मी
ए हुन्छ, सेवारो दिनु,
भरे ह्याप्पी बर्थडे भन्दा सेम टु you.
सेवारो दिनु, सेवारो सामनीमा ठुलो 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 भाग्यमानी हुनु।
छोरी भ्लग बनाऊ ल। आम्मा
सेवारो सामनीमा सेवारो।
अन्त राम्री भएर आएन त हौ यहाँ बर्थडे गर्ल त।
ए होइन, टिका लगाएकै छुइनँ,
आमै टिकट नलाई त भिडियो नगर्नु अरे।
टिका लगाएको छुइनँ एकछिन।
मेरो मम्मीले त हस्पिटल
के कसरी गर्यो? उता गरेर देखाउ त बोजूलाई कसरी विस गर्यो अरे।
Happy birthday.
Happy birthday बोजू भन्यौ? अनि काकीलाई किन नउठाएको त? काकी पनि त बिहानै उठेर नि तिमीले बोजूलाई विस गरेको अनि सेवा उ त गर्नुहुन्थ्यो, भिडियो गर्नुहुन्थ्यो नि त, अनि किन नउठाएको लाटा?
हामी त कोठामा गरौँ
हो अनि पिको दिदीलाई बोलाएन हौ?
बोलाइ।
यहाँनिर टेक हुँदैछ कस्तो देखिन्छ भनेर। त्यसो चाहिँ अहिले चेक भयो। ह्याप्पी बर्थडेमा कस्तो साइनिङ आएको। तर धेरै तल पो गर्छ, माथि गर्छ, अलिक तल पार्दै त
अलि यसो तल
माथि चाहिँ क्याप्पै भयो ल।
ठिकै छ, आयु बढ्छ अरे नि त, अरूभन्दा आयु बढ्छ अरे,
अँ हो त्यो ठिक हुन्छ।
आयु बढ्छ अरे नि त।
के काट्नुपर्छ अरे?
ठिक भयो ल।
गरा दशा काटिन्छ अरे।
खास चाहिँ बर्थडेको अर्थ।
पिकु दिदीहरू आउनुभयो?
लाइट खोल, यतापट्टि
अँ
अलि बाल्नु, दुइटै बाल्नु।
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे, ल birthday to you, happy birthday to. ल ल
बर्थडेको दिन अरे।
बुढीलाई के भन्न चाहनुहुन्छ जन्मदिनमा बुवा? मम्मीलाई मम्मीलाई के भन्न चाहनुहुन्छ?
है, राम्रो, धेरै बाँच्नु, ज्ञानी हुनु, स्वास्थ्यले राम्रो होस्।
स्वास्थ्य हुनु।
अब रक्सी जान त छोडिहाल्यो, राम्रै भयो,
राम्रै छ होइन सबै ओभरअल?
सबै राम्रै छ, ठिकै छ अबसम्म।
ल लु दुईजना तपाईँको खानु।
धेरै बाँच्नु, सबै बुहारी छोरा यता बाजेकोमा यहाँ। अब एकछिनमा केक यहाँ आउँछ अनि यहाँ केक आउँछ
दिदीले खानु हुँदैन होला मम्मी। आज बोजूको बर्थडेमा तिमीहरू यसले नै पार्टी खाऊ अरे भनेर यो ल्याइदिनु भएको।
आज। चटपटे खानु आज छुट्टी पनि हो ठ्याक्कै।
अनि बोजूलाई चाहिँ छोरीको तर्फबाट पहिलो कमाइ होइन, यो त टिप्स हो, कमाइ त सेलेरी त आएको छैन यो
ए
छोरीले सम्झेर पठाइदिनु भएको।
पठाइदिएको।
thank you छोरी।
अब त्यहाँभित्र के छ फेरि बुवा चाहिँ फ्यान नहुनु नि फेरि, उयस होला नि फेरि बोजू होइन,
मेरो छोरीलाई
बुवा नरुनु है तपाईँ चाहिँ, तपाईँको पनि पालो आउँदैछ अब। तपाईँको चाहिँ कुन महिनामा अरे बुवा?
धेरै धेरै धन्यवाद।
तपाईँको चाहिँ कुन महिनामा अरे बर्थडे?
भनिराख्नु फेरि।
मेरो त चैतमा
चैत कति गते बुवा?
ला
26 गते।
ला बुवाको चैत त गइसकेछ नि त अनि अब नेक्स्ट चैतमा।
एकदम उराट लाग्दो। नेट अब आउने चैतमा ल बुवा खुसी हुने, उराट लागेको बेला एकदम।
यसरी नानी काटिदिन्छु नि त, हातले
टिस्यु पेपर छैन,
यहाँ छ।
थापना।
खुवाइदिनु न हजुर।
खैदे बोजूले धेरै बाँच्नु बोजू यसरी खुवाइरहन्छु नि म।
ह्याप्पी बर्थडे बोजू भनेर हग गर्नु छिटो। ह्याप्पी बर्थडे बोजू माया गर्नु खोइ।
बोजू ह्याप्पी बर्थडे बोजू भनेर माया गर अनि हग गर।
यहाँ ढोग,
कान्छा ज्ञानी
गोडामा ठोक।
यहाँ ढोग भात।
छ नि त।
ल भाग्यमानी हुनु ल।
ल
मन पराउँछ नि त केक त।
अन्त भोलि पनि खाने हो।
भोलि पनि खाने लु दुईटा थाहा ल।
ल
मारो के अलिक टन्नै
जन्मदिनको धेरै धेरै शुभकामना आमा, सधैँ स्वस्थ रहनु, धेरै बाँच्नु।
धेरै बाँच्नु होइन,
कति वर्षको आयु?
1000 वर्ष मेरो आमालाई।
संसारको सबै खुसी मिलोस्।
संसारको सबैभन्दा खुसी मिलोस्, आँसु चाहिँ धेरै नझार्नु होइन।
ल छोडिसके आँसु झर्नु त
छोडिसक्यो
त्यो झोला
तर छोडे मलाई पनि थाहा छैन।
मम्मीलाई
ल ल
के भएर छोडे? सबै राम्रो भएर छोडे।
ए रुनु त अब किन
ए
किन रुने
हौ, रुनु? छोराहरू ठाउँ ठाउँमा पुगेको छ, बुहारीहरू घरैमा छ,
अन्त? मम्मीलाई जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ खुसी हुनु, सधैँ यस्तै हुनु, ज्ञानी हुनुहुन्छ, सधैँ यस्तै ज्ञानी नै हुनु, सधैँ सधैँ हुनु, खुसी सधैँ
बुहारीहरूले सासु ससुराले माया गरिराखेको छ, त्यहाँदेखि किन चिन्ता गर्नु, किन चिन्ता गर्नु?
मुखमा पनि
हुनु। मलाई खुवाउनु
केही भुलचुक भए माफ पाम।
मास्ता।
त्यसरी हो।
ऊ त बोजूको छेउमा जाऊ न हौ, मेमोरी हुन्छ, भिडियोमा निस्किन्छ।
आइज न यहाँ यहाँ
ल ल।
उता बाजेपट्टिको बाजे र बोजूको मेमोरी हुन्छ।
यहाँ यो यहाँ बस्छ मेरो नातिनी, बोजूसँग बाजेसँग बस्छ।
अब केटाकेटीलाई खुवाउने कि मम्मी?
लु खाऊ
मम्मी
जाऊ कल्पना,
नानीलाई जाऊ, बेबीलाई,
लु आऊ लु
कल्पना जाऊ।
ल आऊ,
फटाफट लाइनै आऊ है।
बेबी कल्पनाहरू सबै जाऊ। भएन भिडियो नगरिदिनु। के अरे उसलाई पनि चटपटे खानु पठाइदिनु भएको फुपूले, बेबी पनि जानु।
फुपू कान्छी फुपूलाई
ल आऊ, यहाँबाट खाइदेऊ।
ए कल्पनालाई पनि त छ त, बिर्स्यो कल्पनाको बाँकी हामीले घरै हाल्यो नि।
यता
सानो हौ।
क्लिक गरेर थोरै थोरै
किन त आछे?
म त पैसा नै कमाइसक्यो।
अनि तिम्रो पैसा त हो त।
त्यही भएर त अब त हाँस्न थाल्यो नि त छोरी।
पैसा पाएर नि। ए यो के अरे उसलाई पनि चटपटे खानु पठाइदिनु भएको फुपूले, बेबी पनि जानु।
फुपू कान्छी फुपूलाई।
ल आऊ, यहाँबाट खाइदेऊ।
ए कल्पनालाई पनि त छ त, बिर्स्यो कल्पनाको बाँकी हामीले घरै हाल्यो नि।
यता ढुक्क भएर बस्नु,
छोरीले सम्झिरहेको छ। छोरीलाई के भन्न चाहनुहुन्छ मम्मी?
छोरीलाई धेरै धेरै धन्यवाद छोरी।
हजुर
अनि तिमीलाई यसरी आमाले सम्झेकोमा
सधैँ आशीर्वाद छ भन्नु।
सधैँ आशीर्वाद छ। तिमीलाई चित्त सोचेको सम्पूर्ण पुगोस्, सधैँ र खुसी हाँसी खुसी होस्, सन्चो सुस्ते होस् छोरी।
कस्तो गीत जस्तो भन्नुहुन्छ।
गीत जस्तो भन्नुभयो। ए
किन छोरीको गीत त्यस्तै भन्छ।
अनि भन्नु, अनि याद आउँछ नि त मम्मीलाई, अनि आफ्नो छोरीको याद आउँदैन त?
त्यही त नि।
ज्वाइँको लागि पनि त एक सप्ताह जानु पर्यो नि त मम्मी।
ए ज्वाइँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
अनि धेरै धेरै धन्यवाद ज्वाइँलाई पनि।
मेरो ज्वाइँलाई खुसी होस् सधैँभरि, हाँसी खुसी होस्, सन्चो सुस्ते होस्, चित्तको सोचेको हाँकेको ताकेको सम्पूर्ण पुगोस्। अझै धेरै धेरै छोरा ए छोरी ज्वाइँ मिलेर धेरै धेरै कमाउने, ज्ञानी हुने, सम्पूर्ण कमाउने हुनु ज्वाइँलाई छोरीलाई।
मुखमा पो लगायो।
लु
ल ल ल, मम्मीको बर्थडे चाहिँ सानो सेलिब्रेसन यस्तै भयो।
कस्तो गालाको अनि खानुपर्छ त।
मम्मी अब मम्मीको इच्छा के अरे सेकुवा खानु जाने होइन त?
खै खानु मन लागेको थियो।
अब बहिनीको ए अब दिदीको साउने व्रत सकिन्छ, त्यसपछि बर्थडेको भाग सबैजना त्यतिखेर जाम्ला।
हुन्छ।
आज चाहिँ भेन्डी र दाल भात खाम्ला बर्थडेको दिन चाहिँ,
ल ल हुन्छ।
होइन मम्मी?
हुन्छ नानी।
ल ल ल ल, यिनीहरूको तर्फबाट फुपूको लागि म्यासेज सन्देश के छ कि?
ए।
Thank you. वा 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 वा, thank you.
ल बेबी त कहाँ उडिहाल्यो? बेबी त हात्तीमा चढेर गयो क्या नानी, खोइ बेबी दिदी? यता त तिनवटा हात्ती भएर दौडाउनु सकेनौ।
आमामा कत्रो कत्रो लगाइदिएको रहेछ, यतिकै फर्किनु।
फुपूले तिमीलाई सबै थोक दिइसक्नु भएको छ नि होइन? खुसी छ कि छैन? अन्त आज बोजूको बर्थडे हो स्पेसल, आज बोजूको लागि हुन्छ।
Yes.
Okay,
Okay, yes. Okay.
खुसी छ कि छैन तिमी?
Two.
ए मम्मी, अब आजको बर्थडे सानो सेलिब्रेसन यहीँनिर सकिन्छ।
हजुर। हजुर,
मम्मी कतिको खुसी हुन्छ भन्नु न।
म एकदम खुसी छु नानी। मेरो छोराले नि सम्झेकोमा, मेरो बुहारीहरूले यसरी राम्रो गरेर बर्थडे गरिदिनु भएकोमा, अनि ज्वाइँ छोरीलाई धेरै धेरै त्यो गरिदिनु भएकोमा म एकदम खुसी छु।
खुसी होइन त मम्मी?
हजुर खुसी।
ल बाई।
सबै।
अब आजलाई यति नै, अब बाँकी भ्लग चाहिँ फेरि मनुसुब्बामा आउँछ होइन मम्मी, छोरीकोमा आउँछ यो सबै।
बाई। हस्, ल ल ल ल, बाई।
बाई।